कलकत्ते काइयो केस मेरो बाङ्गो टेबलमा ऐना छ, पिरती मैले नलाको होइन तकदिरमै रहेनछ। है ढाङ्कै बाला झुलाउला मायालाई बोलाउला। एकचोटि भन्नु त, ढाङ्कै बाला झुलाउला मायालाई बोलाउला। अब यो गीत त त्यो मान्छेले पायो त्यस्तो बनायो होइन, तर रामकृष्ण ढकालले पाएको भए यो गीत कस्तो बनाउँथ्यो थाहा छ? सुन्नुहोस्। कलकत्ते काइयो केस मेरो बाङ्गो टेबलमा ऐना छ, टेबलमा ऐना छ, पिरती मैले नलाको होइन तकदिरमै रहेनछ, तकदिरमै रहेनछ भनेर। घाँटी अलिकति सुकिरहेछ होइन, तर रामकृष्ण ढकालको भन्दा टप आउने हो क्या भोइस चाहिँ। तर धन्न घाँटी सुकेर मात्रै मैले यो भन्नु पाएको नि फेरि। अनि अब सुन्नुहोस्, यही गीत फेरि खेम गुरुङले पाएको भए आफ्नै स्टाइलले बनाइदिन्थ्यो अरे क्या। ए कलकत्ते काइयो है त्यसो मेरो बाङ्गो है, त्यति बेला क्या म अलि यताउता गर्थेँ कि यहाँ उहाँले भिडियो खिच्दै हुनुहुन्छ बिग्रिन्छ भनेर नि, भिडियो सेन्स पनि त हुनु पर्यो नि मान्छेको होइन, काम त बाटो छु म। है कलकत्ते काइयो है केसो मेरो बाङ्गो है, पिरती मैले नलाको होइन तकदिरमै रहेनछ, तकदिरमै रहेनछ गरेर गाउँथ्यो अरे होइन। अनि अब पप गीत गाउनेले कस्तो बनाउँथ्यो थाहा छ? है कलकत्ते काइयो केस मेरो बाङ्गो टेबलमा ऐना छ, या या पिरती मैले नलाको होइन तकदिरमै रहेनछ, या निगा भन्थ्यो होइन। खै त ताली। अब देशराज नेम्बाङले फेरि अर्कै बनाउँथ्यो यो गीत। देशराज नेम्बाङको त सुनाएको छुइनँ नि त, तर देशराज नेम्बाङको सुन्नुभन्दा अगाडि एकचोटि साँच्चै हाम्रो यो माङसेबुङ आज पवित्र धार्मिक स्थलमा छौँ र हामीले 65औं गुरु जन्मोत्सव मनाइराखेका छौँ। यहाँनिर चाहिँ विभिन्न कलाका संस्कृतिका मुनाहरू चाहिँ फुलाइरहेका छौँ। यति बेला हाम्रो माङसेबुङ लगायत सम्पूर्ण किराँत धर्मावलम्बीहरूको एकचोटि बेजोड हल्ला चाहियो। Thank you so much. अब देशराज नेम्बाङले यो गीत कस्तो गाउँथ्यो राजा? देशराज नेम्बाङले यस्तो गाउँथ्यो, ए गाइयो केस मेरो बङ्गो बे ए बिराती मैले नालाको होइन यतातिरैमा रैन छ। कस्तो लाग्यो? ठिक छ नि होइन? हिजो अस्ति दमकमा जाँदै थिएँ, एउटा भिखारीले मलाई पैसा माग्यो। के भन्छ? मलाई 50 रुपियाँ पैसा दिनु पर्यो भन्छ। अनि मैले पनि अब पुरै बनेर गएको थिएँ, दादा किन 50 रुपियाँ पैसा चाहिँ किन चाहियो भने मैले होइन, ठुलो स्वर बनाएर, हजुर मलाई रिचार्ज कार्ड हाल्न चाहिएको, गर्लफ्रेन्डलाई फोन गर्नुपर्ने भन्छ। छक्क पर्नु होइन, अब न लुगा लाउनुको ढङ्ग छ न के छ, मागी खाने भिखारीले अब गर्लफ्रेन्डलाई फोन गर्नु अरे, म त छक्क परेँ नि त। अनि मैले भने होइन हौ, के कुरा गरेको यस्तो हो भने यो भिखारीले पनि गर्लफ्रेन्ड बनाएको भने मैले होइन। अनि ऊ चाहिँ भनेको होइन हजुर, कहाँको भिखारीले गर्लफ्रेन्ड बनाउँछ, गर्लफ्रेन्डले चाहिँ मलाई भिखारी बनाएको नि हौ भन्छ। त्यसैले गर्दाखेरि कहिलेकाहीँ भिखारी हुन्छु कि भन्ने डर पनि राखौँ। हाम्रो साथीहरूले रिचार्ज हाल्दै फोन गर्दै गर्ने नगरौँ है ल। एउटा यो साइन्टिफिक मोडल पनि हो होइन। पृथ्वी त कस्तो पो हुन्छ भन्नुहोस् त? गोलो हुन्छ होइन?
पृथ्वी गोलो हुनुपर्ने, गोलो छ भन्नुपर्ने होइन। अनि हाम्रो सरहरूले त त्रिभुज आकारको छ भनेर पढाउँदो रहेछ क्या अब। अनि यसो नानीले पढेको सुन्छ, पृथ्वी त्रिभुज आकारको छ, पृथ्वी त्रिभुज आकारको हुन्छ, पृथ्वी त्रिभुज आकारको हुन्छ भन्दै भन्छ अरे नानीले त अब। ला हो, अनि सुनेछ नि त, नानी पृथ्वी त त्रिभुज आकारको हुँदैन त गोलो हुन्छ त भनेको कि। ए हाम्रो सरले त भन्नुभएको पृथ्वी त्रिभुज आकारको हुन्छ, त्रिभुज आकारको हुन्छ के भन्छ अरे क्या। अनि अब त्यहाँ त उपाय भएन, नानीलाई त सम्झाउनु सकिएन। अनि सरलाई नै थर्काउनु परेन, प्रिन्सिपललाई गएर थर्काए, के हो सर, हो के भयो भन्छ अरे क्या, के हो तपाईँहरूको पारा, होइन भन्नुहोस् न कुरा चाहिँ के हो भन्छ अरे क्या प्रिन्सिपल चाहिँ। अनि तपाईँहरूले चाहिँ हाम्रो नानीहरूलाई पृथ्वी चाहिने त्रिभुज आकारको छ भने पढाउने, गोलो छ भने दुनियाँ संसारलाई थाहा छैन, यो के हो पारा भनेर क्या। अनि सर त उल्टै रिसाउँछ अरे हौ, ए नानीहरूले त्रिभुज आकारको छ मात्रै भन्नु होइन भने, अँ त्रिभुज आकारको छ भन्दैछ, ए त्रिभुज आकारको छ मात्रै भनेको छ अँ भने, अझै 2-4 महिना फी नतिर्नु त म झन् चेप्टो छ भनेर पढाइदिन्छु तिमीहरूको नानीहरूलाई।